नमस्कार, रेडियो थाहा संसारको कार्यक्रम the news प्लसमा दिपेन्द्र कुँवरको स्वागत छ। हिजो पहिलो चरणमा प्रदेश र प्रतिनिधि सभा चुनाव सम्पन्न भयो। देशका 32 जिल्लाका 37 प्रतिनिधि र 74 प्रदेश सभा निर्वाचनका लागि छिटपुट घटना बाहेक चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न भयो र 65% भन्दा धेरै मत खसेको छ। प्रतिनिधि र प्रदेशसभाको चुनावसँगै मुलुकमा राजनैतिक स्थायित्वतर्फ जाने आशाको सञ्चार हुँदैछ, किनकि संविधानले तीन तहको सरकार बनाएर नागरिकलाई तल्लो तहसम्म अधिकार दिएको छ। तर यति हुँदाहुँदै पनि यो चुनावले निकास नदिने भन्दै चुनावको विरोध पनि राजनैतिक तहबाटै भइरहेको छ। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले यो चुनाव असफल पार्न आह्वान मात्रै गरेन, त्यसको प्रयास पनि गर्यो। तर त्यसका बावजुद हिजो पहिलो चरणमा 32 जिल्लामा चुनाव भएको छ र दोस्रो चरणमा 45 जिल्लामा मङ्सिर 21 गते चुनाव हुँदैछ। उसले किन विरोध गरिरहेको छ? उसले चाहेको के हो? कार्यक्रम the news प्लसमा आज हामी यही विषयमा केन्द्रित रहेर नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य मोहन कार्की जीवन्तसित कुराकानी गर्छौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मोहन कार्कीज्यू, तपाईँलाई थाहा संसार नेटवर्कमा स्वागत छ।
धन्यवाद।
तपाईँहरूले चुनाव असफल पार्ने भन्नुभएको थियो, चुनाव भयो हिजो पहिलो चरणमा।
त्यो असफल भन्ने कुरा भन्दा पनि हामी राजनीतिक अभियानमा छौँ अहिले। यसको चाहिँ सैद्धान्तिक र राजनीतिक रूपले यसलाई चाहिँ भण्डाफोर गर्नु र यसलाई चाहिँ यसबाट जनताको चाहिँ भलो छैन, जनताको हितमा यो सङ्घीय चाहिँ यो जुन व्यवस्था छ यो छ, यसले चाहिँ जनताको हित गर्दैन भनेर चाहिँ हामीले राजनीतिक रूपले चाहिँ यसलाई चाहिँ अभियान चलाएका हौँ। यसलाई असफल सफल भनेर भन्नुभन्दा पनि हामी त्यो अभियानमा छौँ।
तपाईँले किन यो चुनावको विरोध गर्नुभएको? कि यत्रो जनताले भोट हाले, अस्ति भर्खर स्थानीय तहमा त्यत्रो जनताले भोट हालेर आफ्नै सरकार छाने गाउँमा?
यो चुनावको विरोध चाहिँ भन्नुभन्दा नि हामीले जुन उद्देश्यलाई चाहिँ अग्रगामी राजनीतिक चाहिँ पुनर्संरचना गर्न, देशलाई एउटा गति पैदा गर्न, देशमा आमूल परिवर्तन गर्न जुन उद्देश्यका साथ हामीले महान जनयुद्ध सुरुवात गरेका थियौँ र 10 वर्षे महान जनयुद्धले अपेक्षा गरेको र त्यसको एजेन्डा चाहिँ यति चाहिँ होइन। त्यो एजेन्डा यति नभइसकेपछि यसको लक्ष्य अझ पनि यसको बाँकी छ र त्यो हामीले निरन्तर रूपले अघि बढाएका हौँ यो।
तर राजनीतिक रूपमा त तपाईँहरू असफल हुनुभयो नि त। हेर्नु न, त्यत्रो भोट खस्यो, जनताले चुनावमै भोट हाले, त्यो त देखियो नि त। तपाईँले असफल सफल जे भने पनि असफलै पार्न आह्वान गर्नुभएको थियो।
होइन, राजनीतिक रूपले हामी असफल भन्ने होइन कि हामी यो प्रक्रियामा छैनौँ। यो प्रक्रिया नभइसकेपछि सबै चिज अवसरवादीहरूको चाहिँ एउटा झुन्ड छ। हामी एउटा स्पष्ट आफ्नो बाटोमा क्लियर छौँ कि यो जनतालाई अहिले लादिएको चाहिँ यो सङ्घीय चाहिँ यो संरचना छ, यो सङ्घीय व्यवस्था छ, यसले जनतालाई राहत दिन्न। यहाँ उत्पीडित क्षेत्र, जाति, लिङ्ग, वर्गलाई चाहिँ यो सङ्घले, यो प्रकारको सङ्घले चाहिँ नि, यो सङ्घीयताले चाहिँ हित गर्दैन, यसले झन् उल्टो द्वन्द्वमा लान्छ, जनतालाई चाहिँ फुटाउँछ भन्ने किसिमले चाहिँ हामीले चाहिँ यसलाई राजनीतिक अभियान चलाएका छौँ यसको। र त्यहाँभन्दा बढी यसको चाहिँ असफल बनाउने, यसलाई ध्वंस भइहाल्ने अहिले तत्काल भन्ने कुरा चाहिँ यो अलिकति अतिरञ्जनापूर्ण कुरा चाहिँ हो यो।
होइन कार्कीज्यू, मैले जान्न चाहेको कुरा तपाईँले जनताका लागि भन्नुभयो, जनताले तपाईँहरूलाई साथ दिएनन् नि त भन्न खोजेको।
होइन, जनतालाई त यस्तो छ नि, जनता अब सम्पूर्ण रूपले राज्यका चाहिँ साधन स्रोतदेखि लिएर सारा शक्तिहरू लगाएर चाहिँ जनतालाई चाहिँ एउटा चाहिँ गुमराहमा पार्नु, भ्रम पार्नु त्यो अर्को कुरा छ। तर हामीले आफ्नो स्केलले आफ्नो जुन ऊ क्षमता छ त्यो क्षमता अनुसार राजनीतिक रूपले त हामीले चाहिँ जनताबाट हामीले व्यापक गएका छौँ नि। र हिजो चुनाव त चुनाव भन्ने कुरा त यो पटक पटक यो हिजो त्यो परदेखि नै त्यो हुँदै आइरहेको छ। यसरी नै कहिले चाहिँ 85% चाहिँ मत खस्यो, कहिले चाहिँ 60% मत खस्यो, कहिले चाहिँ उनीहरू त्यहाँ वास्तविक चाहिँ जनताको ऊपर चाहिँ जाँदाखेरि त्यति मत खसेको त छैन नि त, हामीले पनि देखेका छौँ नि त। अब तपाईँ जुन जुन ठाउँमा चाहिँ 1000 2000 1500 मत छ भने त्यहाँ 500 मत खसेको छ, त्यो त्यहाँ 15,000 मत चाहिँ कहाँ गयो त? 1500 मतमा चाहिँ 500 खसेपछि 1000 मत त त्यहाँ त विरोधी छ नि त।
त्यो त एक दुई ठाउँको कुरा नै होला, किनकि तपाईँले सबैले गएर औँठामा चिन्ह लाएर छाप लाएर भोट हाल्ने कुरा देखिने कुरा हो नि त, तपाईँले होइन भने पनि।
होइन, जनताले हाल्छन्, भोट हाल्छन् जनताले क्या, जनताले भोट हाल्छन्, त्यसमा हाम्रो आपत्ति विषय पनि छैन। जनतालाई हाम्रो राजनीति अभियानलाई आफ्नो आफ्नो चाहिँ नि हाम्रो लक्ष्य हो, उद्देश्य हो, हामी त्यहाँ जान्छौँ, हाम्रो कार्य हो, त्यो दायित्व हो। तर जनताले चाहिँ फेरि जब एउटा सचेत रूपले जनता एउटा चाहिँ आफूलाई चाहिँ एउटा निश्चित रूपमा चाहिँ एउटा चाहिँ आफूलाई ग्यारेन्टी नभइकन जनताले त चाहिँ हामीलाई पनि कहाँ समर्थन गर्छन् त? हामी त त्यो अभियानमा छौँ, हामीले त्यो अभियानमा छौँ। त्यसमा हामीले मैले भनेको छु हामीलाई हिंसाबोध छैन, त्यो हिंसाबोध छैन, हामी त्यो अभियानमा निरन्तर छौँ।
होइन, चुनाव त एउटा लोकतान्त्रिक प्रक्रिया हो नि, यसलाई चाहिँ जनतालाई सँगै लिएर तपाईँले जाँदा हुँदैन थियो भन्न खोजेको।
होइन, लोकतान्त्रिक प्रक्रिया भएर हिजो महेन्द्र के अरे चाहिँ वीरेन्द्रहरू ज्ञानेन्द्रहरूले गराएको र पञ्चायत चुनाव पनि लोकतन्त्रै भन्थे उनीहरूले, एकदम महान चाहिँ एउटा राष्ट्रवादी अभियान भन्थे उनीहरूले। अब चाहिँ 46 साल पछिको चाहिँ अब चाहिँ यो चाहिँ सर्वोत्कृष्ट संविधान हो, यो जनताले यहाँभन्दा बाहिर जान सक्दैनन् भनेर भनेकै थिए र हामीले चाहिँ त्यसलाई चाहिँ त्यसको विरुद्ध पनि जनता लागे हो, जनताले साथ दिए, तब पनि त्यो चाहिँ अहिले चाहिँ स्वघोषित एउटा चाहिँ गणतन्त्र भनेर चाहिँ आइया ल्याइया छन्। त्यो जनताले सहभागिता भएर हिजो त्यसलाई कन्डेम तिरस्कार गरेर आएको छ त। तिरस्कार त पटक पटक जनताले बुझेपछि एउटा निर्णायक पोइन्टमा जनताले साथ दिन्छ नि।
तर त्यही ठाउँमा जनपक्षीय उम्मेद्वार भनेर गएर राष्ट्रिय पञ्चायतमा यो व्यवस्था ठिक छैन ढाल्नुपर्छ भन्नेहरू पनि त थिए नि।
होइन, त्यो त उनीहरूको त्यो अभिनय मात्रै हो, त्यो त उनीहरू पतनै थियो त्यो, होइन, त्यो पतनको दिशातिर थियो, त्यो पतन दिशा त्यो सुरुवात थियो, त्यो सुरुवात आउँदासम्म आउँदा त पतनै भयो नि। कम्युनिजमको नाममा चाहिँ 30औँ वर्षमा चाहिँ ब्यानर बोक्ने र चाहिँ त्यहाँ गएर चाहिँ पतनको दिशा थियो, अहिले आएर चाहिँ त्यो प्रमाणित भइसक्यो नि।
अहिले चुनावमा भाग लिनेहरूले जस्तो राजनीतिक स्थायित्व दिन्छौँ, शान्ति दिन्छौँ, समृद्धि दिन्छौँ भनेर भनिरहेका छन् र जनता त्यसप्रति आशावादी पनि देखिन्छ। तपाईँहरूले के दिनुहुन्छ कि?
शान्ति, स्थिरता, समृद्धि दिने भन्ने भए त हाम्रो पनि कहाँ आपत्ति छ त? हाम्रो छैन नि त। त्यो त दिन्छन् भने त आपत्ति नै छैन नि त। तर उनीहरूले दिन्नन्, उनीहरूको वर्ग चरित्रको हिसाबले पनि दिन्नन्। उनीहरू चाहिँ जब आफ्नो अग्रगामी राजनीतिक एजेन्डालाई छोडेर यथास्थितिवादमा के अरे पतन भइसकेका छन् र अनि उनीहरूले समृद्धि दिन्छौँ र अग्रगामी ऊ चाहिँ दिन्छौँ भनेर भन्न कसरी सकिन्छ र? त्यो त सम्भवै छैन नि।
होइन, उनीहरूलाई त्यो शङ्काको सुविधा दिन सकिन्न, किनकि तपाईँले जस्तो भन्नुहोस् भर्खरै संविधान बनेको छ, यो संविधान बनेर चुनाव सम्पन्न भइसकेर सङ्क्रमणकालको अन्त्य हुनेछ र त्यो सङ्क्रमणकालले एउटा चाहिँ मजबुत, यो चुनावले चाहिँ एउटा मजबुत सरकार बनाउनेछ, त्यसले स्थायित्व दिनेछ भन्ने कुरामा शङ्काको सुविधा दिन सकिन्न।
शङ्काको सुविधा त अब हाम्रो आफ्नो क्षमतामा भर पर्ने कुरा हो। जस्तो 46 सालमा पनि हामीले चाहिँ त्यो 46 सालको परिवर्तन त्यो यथास्थिति छ, यसले चाहिँ जनताको दिएन भनेर हामीले त्यही बेलामा पनि 46 सालको परिवर्तन नै भनेकै थियौँ नि। तर हामीले चाहिँ त्यसलाई राजनीतिक रूपले त्यसलाई चाहिँ एउटा गति पैदा गर्न सकेका थियौँ त। हामी राजनीतिक रूपले त हामी त्यसलाई त खण्डनै गरिरहेका थियौँ। अहिले पनि चाहिँ हामीले त्यो खण्डन गरिरहेका छौँ। तर चाहिँ त्यो चाहिँ अब हामीले निर्णायक मोडसम्म नदियो भने चाहिँ उनीहरूले चाहिँ जनपक्षीय काम गर्छन् भने त हाम्रो के विमति छ र? छैन नि त। तर जनपक्षीय काम गर्न सक्दैनन् मात्रै हामीले बनाएको थियो, उनीहरूको चरित्र वर्ग चरित्र आधारले पनि जनपक्षीय काम गर्न सक्दैनन्।
भनेपछि तपाईँहरूको चाहिँ राजनीतिक उपस्थिति देखाउने कुरा हो अहिले चाहिँ।
होइन, उपस्थिति देखाउने मात्रै होइन, हामी त्यो अभियानमा छौँ। उपस्थिति देखाउने होइन, हामी निरन्तर अभियानमा छौँ नि। हामी त निरन्तर क्रान्ति जारी छ, निरन्तर हाम्रो अभियान जारी छ नि त।
तपाईँले चाहेको कुरा के हो भनिदिनुहोस् त उसो भए, 1 2 3।
हामीले देशलाई चाहिँ समृद्ध समुन्नत नेपाल, अब चाहिँ यहाँ चाहिँ स्वाधीन नेपाल, दलाल पुँजीवादको चाहिँ हैकमलाई अन्त्य गरेको स्वाभिमानी देश, नेपालीहरूको चाहिँ एउटा देश, स्वाधीन देश नेपाल चाहेको, त्यहाँभन्दा भर त केही छैन।
त्यो के गरेर हुन्छ? उनीहरूले पनि तपाईँले जसको भनेर उनीहरू भनेर भनिरहनु भएको छ, उनीहरूले पनि त्यही भनिरहेछन्।
मुख्य कुरो यहाँको दलाल पुँजीवाद जो हैकम छ, वित्तीय पुँजीदेखि लिएर दलाल पुँजीहरूको चाहिँ पुँजीवादीहरूको चाहिँ हैकम छ, त्यसलाई त्यो हैकम तोड्नु र नेपाललाई चाहिँ एउटा स्वाधीन देश हो, नेपालीहरू स्वाभिमान छन् र आफ्नो चाहिँ आत्मनिर्णयको अधिकार गर्ने अधिकार उनीहरूलाई चाहिँ छ, आत्मनिर्णयको अधिकार उनीहरूले प्रयोग गर्न सक्छन् भन्ने चाहिँ नेपालीहरूको चाहिँ दिल दिमागमा चाहिँ घुसाउनु र उनीहरूले आफ्नो अधिकारको लागि चाहिँ मर्न पनि त्यहाँ मोर्चामा खट्नुपर्छ भन्ने सिकाउने हो, त्यसलाई चाहिँ प्रशिक्षित गर्ने हो अहिलेको हाम्रो त।
जस्तो तपाईँले दलाल पुँजीको तोड्ने, एकाधिकार तोड्ने भनेर भन्नुभयो, संविधानले समाजवादको परिकल्पना गरेको छ, दलहरूले पनि त्यसपछि अब राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्ने भनेका छन्। भनिसकेपछि तपाईँहरूले दलाल पुँजीवादको एकाधिकार तोड्ने कुरा गर्दै गर्दा र चुनावमा भाग लिएका राजनैतिक दलहरूले चाहिँ राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्ने कुरा त मिलेन र?
यो मिल्दैन, यो उनीहरूको यो काल्पनिक समाजवादका कुरा हुन् तिनीहरू। त्यो काल्पनिक कुरा गरेर त्यो समाजवाद आउने होइन। समाजवाद आउनको लागि पहिला सुरुमा चाहिँ वर्ग विश्लेषण हुनु पर्यो, त्यो वर्गलाई चाहिँ अगाडि राख्नु पर्यो। जो उत्पीडित वर्ग, क्षेत्र, समुदाय सबलाई अग्र केन्द्रमा राखेर उनीहरूलाई पहिलो अधिकार सम्पन्न बनाउने खालको चाहिँ हुनु पर्यो। यहाँ त दलालहरूलाई चाहिँ अगाडि राखेर समाजवाद कल्पना हुन सक्दैन नि।
अनि राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्ने कुरा पनि त छ नि।
ल छ, त्यो त उनीहरूको त्यो काल्पनिक भयो नि त। राष्ट्रिय उद्योग चाहिँ दलालहरूलाई चाहिँ प्रश्रय गर्ने अनि राष्ट्रिय पुँजी कसरी विकास हुन्छ, यहाँका चाहिँ पुँजीहरू चाहिँ पलायन गराउने अनि त्यहाँबाट चाहिँ राष्ट्रिय पुँजी कसरी विकास हुन्छ, कसरी स्वाधीन अर्थतन्त्रको विकास हुन्छ र?
तपाईँहरूले कसरी गर्नुहुन्छ? किनकि तपाईँहरूको पनि कल्पनाकै कुरा हो, अरूलाई त्यो भनिसकेपछि।
होइन, कल्पना चाहिँ एउटा चाहिँ के अरे साकार हुने खालको जनताको पक्षमा यहाँका उत्पीडित समुदाय, यहाँका वर्ग, यी क्षेत्र सबलाई समेटेर यहीँका चाहिँ साधन स्रोतलाई आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने खालको चाहिँ कुरा हाम्रो चाहिँ हो। त्यो अब हुन त अब बाहिरबाट त कल्पना भनिन्छ त, तर त्यो कल्पना चाहिँ त्यो वास्तविक कल्पना चाहिँ त्यही हो।
अनि जस्तो तपाईँले अघि भन्नुभयो नि सङ्घीयताको यो ठिक छैन भनेर, अब यो सङ्घीयता तपाईँले नचाहेको हो उसो भए?
होइन, यो सङ्घीयता त हाम्रो चाहना चाहिँ नि सङ्घीयता भन्ने हाम्रो विषय होइन। हामीले चाहिँ यहाँ देशमा चाहिँ नि एउटा स्वाधीन चाहिँ एउटा चाहिँ अर्थतन्त्र सहितको एउटा चाहिँ वैज्ञानिक समाजवादी अर्थतन्त्र भएको चाहिँ निर्माण गर्ने व्यवस्था चाहेको हो। यो सङ्घीयता त एउटा कुरो हाम्रो एजेन्डा पनि थिएन। हामीले चाहिँ उत्पीडित क्षेत्र, जाति, लिङ्ग र समुदाय वर्गको चाहिँ हामीले चाहिँ अधिकारलाई चाहिँ केन्द्रीकरण गर्ने र सबैलाई चाहिँ अंश अंशमा उनीहरू अधिकारलाई व्यवस्थित गरेर चाहिँ लिएर जाने भनेर चाहिँ हामीले विगतमा पनि चाहिँ हामीले युद्धको चाहिँ एजेन्डाको रूपमा चाहिँ हामीले चाहिँ स्वायत्त प्रदेशहरूको चाहिँ कुरा गरेका थियौँ। त्यो स्वायत्त प्रदेश चाहिँ हाम्रो चाहिँ नारा हो। त्यो स्वायत्त प्रदेशलाई चाहिँ हिजो चाहिँ जनयुद्धले उठाएको नारा हो र त्यो नारा चाहिँ हाम्रो अहिलेको पनि चाहिँ हाम्रो त्यो एजेन्डा हो। त्यो एजेन्डालाई पुरा गर्न त्यो हामी निरन्तर एउटा प्रक्रियामा
उसो भए त तपाईँहरूले यो सङ्घीयतालाई विस्थापित गर्नुपर्छ भनेर भन्नुभयो। उसो भए त कुरा तपाईँले हिजोको जुन हाम्रो
यो त विस्थापित हुनुपर्छ, यो विस्थापित हुनुपर्छ। यो सङ्घीयता चाहिँ नि सापेक्षिक रूपमा अलिकति तुलनात्मक रूपमा त अलिकति प्रगतिशील देखिए पनि यथार्थमा यसको चरित्र चाहिँ प्रतिक्रियावादी, प्रतिगमनका के अरे प्रतिगामी नै छ यसको।
किन?
तपाईँ देख्नुहुन्छ नि, किन देख्नुहुन्छ नि, एउटा प्रदेशले अर्को प्रदेशलाई चाहिँ कोल्याप्स के अरे चाहिँ घेराबन्दी गरेको छ। एउटा प्रदेश यहाँ त हेर्नुहोस्, अब भोलि तपाईँ देख्दै हुनुहुन्छ कि प्रदेशहरूका चाहिँ स्रोत साधनहरूलाई कसरी गर्ने, प्रदेशहरू चाहिँ आत्मनिर्भर बन्ने कसरी बन्न सक्छन्, त्यो प्रदेशहरूले चाहिँ अर्को प्रदेशलाई कसरी चाहिँ सपोर्ट गर्न सक्छ, यी सबै कुरा प्रदेश भन्ना साथै यदि चाहिँ त्यो त आत्मनिर्भर बन्नु पऱ्यो नि, त्यो के अरे चाहिँ त्यसको अधिकार सम्पन्न हुनु पऱ्यो नि। अब नाम मात्रको प्रदेश राखेर चाहिँ नि त्यसमा चाहिँ साधन स्रोतहरूलाई चाहिँ एक ठाउँ केन्द्रीकरण गर्ने कुराहरू, अर्कोले अर्कोलाई घेराबन्दी गर्ने कुराहरूको किसिमको चाहिँ प्रदेशहरू बन्यो नि त यो त।
उसो भए त तपाईँहरूले चाहिँ अब हेर्नुहोस् त, स्थानीय सरकार बनाएर त्यहीँनिर संविधानमै प्रश्न अनुसूचीमा लेखेको छ के गर्ने तलकोले, प्रदेशले के गर्ने, प्रतिनिधि सभाकोले के गर्ने भन्ने स्थानीय तहलाई यति धेरै अधिकार दिएको छ, तपाईँ त विरोध गर्दै हुनुहुन्छ।
त्यो केही अधिकार छैन। तपाईँ अहिले देखिसक्यो नि, जनतालाई चाहिँ अधिकारबाट वञ्चित गर्ने, जनतालाई शोषण उत्पीडनमा लाने चाहिँ किसिमको चाहिँ यो चाहिँ भइसक्यो। अब कसरी उनीहरू चाहिँ आत्मनिर्भर बन्न सक्छन्, कसरी उनीहरू चाहिँ त्यहाँको चाहिँ गर्न सक्छ? जनतालाई चाहिँ आज चाहिँ सल्लेघारीको पाखालाई चाहिँ के अरे नगरपालिका बनाएको छ, त्यहाँ चाहिँ अब सल्लेघारी पाखा एउटा जनताले एउटा छाप्रो बनाउनु पऱ्यो भने उहाँ खोज्दै गएर चाहिँ त्यहाँ चाहिँ उत्पादन चाहिँ त्यहाँ चाहिँ उनीहरूले लगानी गर्नुपर्छ। कहाँ चाहिँ जनताले चाहिँ गरेका छन्? तपाईँ गाउँघरमा जानुहोस् त, तपाईँ अहिले गाउँमा चाहिँ अब कसरी चाहिँ त्यहाँ चाहिँ जनतालाई चाहिँ राहत दिने, जनतालाई सेवा सुविधा दिने भन्ने त कुरै छैन। कसरी एक जनतालाई शोषण गर्ने, कसरी चाहिँ आफू चाहिँ त्यो चाहिँ समिति चलाउने भन्ने कुरो पो भइरहेको छ अहिले त।
होइन, तपाईँ भन्नु न, त्यहाँ त न्यायिक कुरादेखि लिएर तपाईँले स्थानीय स्रोत साधनको आफूले प्रयोग गर्ने कुरा छ। यो तत्कालै तपाईँले नदेख्दाखेरि पनि त यो त भर्खरै नै हामी जाँदैछौँ त्यहाँ।
भर्खरै जाँदैछौँ र त्यसको चाहिँ त्यो मर्निङ सो त जे भन्छ नि, त्यो बिहान बिहान त्यो जे कस्तो दिन कस्तो हुन्छ नि बिहानले देखाउँछ, त्यो उनीहरूको चाहिँ सङ्घीयता असफल भइसकेको छ। तल उनीहरू गाउँ गाउँपालिकादेखिको असफल भइसक्यो, नगरपालिका हुँदै तल उमा चाहिँ असफल भइसकेको छ। तर यो सङ्घीयता त यो यसको चरित्र छ नि त्यो वर्गीय रूपले नै यो प्रतिगामी खालको छ होइन। अब यसले चाहिँ त्यो दिँदैन।
किन वर्गीय रूपले प्रतिगामी?
उत्पीडित क्षेत्रहरू, उत्पीडित लिङ्गहरू, वर्गहरूलाई चाहिँ यसले चाहिँ निषेध गरेको छ र विशुद्ध चाहिँ भौगोलिक रूपले चाहिँ क्षेत्रहरू बाँडिदिएर चाहिँ हिजो चाहिँ महेन्द्र वीरेन्द्रहरूको पालाको जस्तो चाहिँ के अरे पाँच क्षेत्र चाहिँ भने जस्तै अहिले 7 क्षेत्र त बनाइएको छ त। त्यहाँ चाहिँ के चाहिँ अधिकार चाहिँ त्यहाँ चाहिँ गरिएको छ त? त्यहाँ त बरु चाहिँ त्यहाँ त साधन स्रोतहरूलाई केन्द्रीय रूपले चाहिँ वितरण गर्न सकिन्थ्यो। केन्द्रीय स्रोतहरूलाई केन्द्रीकरण गरेर त्यसलाई वितरण गर्ने, त्यहाँका स्रोतहरूलाई चाहिँ राज्यले चाहिँ परिचालन गर्न सक्ने कुरो त हुनु पर्यो नि।
कार्कीज्यू, यो केन्द्रीकरणले नै विकास भएन भनेर यो अपनाएको होइन?
होइन, जनतालाई अधिकार दिने भनेको चाहिँ सुपर के अरे उच्च केन्द्रीकरण भनेर जनताले राहत पाउँछन्। केन्द्रीकरणको नाममा चाहिँ नि तानाशाही कुरो पनि भएन, निरङ्कुशता कुरो भएन, तर उच्च केन्द्रीकरण भयो भने त्यो जनताले चाहिँ राहत पाउने कुरा हुन्छ।
होइन, उच्च केन्द्रीकरण भने त फेरि फर्केर सिंहदरबारतिर हेर्ने त हो नि।
होइन, उच्च केन्द्रीकरण भनेको जनताले पनि त्यहाँ चाहिँ केन्द्रीकरण हुनु पर्यो। त्यहाँ उत्पीडित क्षेत्र, जाति, लिङ्गहरूले चाहिँ तलदेखिको चाहिँ मान्छे अधिकार गर्नु पर्यो। आज तपाईँ किन चाहिँ तपाईँ मधेसको कुरा गर्नुहोस्, तपाईँ आज चाहिँ ऊ के अरे चाहिँ अन्य चाहिँ कुरा गर्नुहोस्, कहाँ चाहिँ छ त उत्पीडित क्षेत्र? त्यहाँ त हैकम कसको छ त? त्यही दलालहरूकै टाइपको छ। एउटा चुनावमा जाँदाखेरि चाहिँ 2 करोड 3 करोड कुरा छ। दलालहरू चाहिँ आज के अरे टिकट लिएर हिँडेका छन्। न राजनीतिक संस्कार छ, न संस्कृति, उनीहरूको संस्कृति छ, मूल्य मान्यतालाई उनीहरूले फलो गरेर आज चाहिँ कुनै चाहिँ एउटा उत्पीडित जनताको छोरो चाहिँ उम्मेदवार बन्न सकेको छ, तर आज मारामार छ। चाहे त्यो माओवादी केन्द्रका उमा चाहिँ आएका चाहिँ को चाहिँ कभरमा आएका दलाल हुन्, चाहे एमालेका उमा चाहिँ आयो, चाहे अन्य दलको उमा चाहिँ आयो। तपाईँ देख्नु भएको छ गाउँघरमा आज एउटा स्वाधीन रूपले अब आफ्नो स्वाभिमानलाई बचाउँदै आएको एउटा कार्यकर्ता चाहिँ त्यहाँ जान सकेको छ र त्यो के को लागि त्यो चाहिँ म गरेका छन् भने उनीहरू चाहिँ के अरे त्यो बिजनेसको लागि त्यहाँ लागेका छन्। त्यसलाई बिजनेस भनिन्छ क्या, कुनै पनि पुँजी लगानी गरेपछि पुँजी प्राप्त गर्ने किसिमको चाहिँ उमा चाहिँ छ। कहाँको सहभागिता छ जनताको?
तपाईँले भनेको कुरामा केही सत्यता होला, तर जनतालाई अधिकारै दिएनन् भनेर चाहिँ त्यो कसरी पत्याउने? संविधानमा त्यो कुरा लेखेको छ, अब डेलिभरी दिने चाहिँ दिशातिर त्यो जाँदैछ। तपाईँले भने जस्तै अब लगानी गरेर चाहिँ फिर्ता उठाउने ढङ्गको चुनाव चाहिँ भइरहेको देखिन्छ होइन?
संविधानमा त
तर तपाईँले भने जस्तै मात्रै त किन होला र? किनभने संविधानमा लेखेर भर्खरै हामी त्यतातिर जाँदैछौँ।
होइन, मैले भने जस्तै त हुने कुरो त अहिले ठ्याक्कै चाहिँ मैले भने जस्तै यही यो चाहिँ के अरे सोह्रै आना सही हो भन्ने अर्थमा त अहिले किन बुझिदिनु पऱ्यो। हामीले चाहिँ भनेका छौँ कि यो उसले चाहिँ यो प्रतिगामी खालकै छ, यसमा चाहिँ जनताको चाहिँ कुनै चाहिँ सरोकार छैन, कुनै वर्गको चाहिँ यसले रक्षा गर्दैन, कुनै उत्पीडित क्षेत्र जाति लिङ्गको। तपाईँ आज देख्नुहुन्छ नि सोलुमा चाहिँ त्यो राज्य चाहिँ कति चाहिँ नपुसक छ भन्ने कुरो थाहा पाउँदैन। सोलुको 3 लाख कुरा गरौँ न, 2500 जनता चाहिँ नि भोट हाल्न चाहिँ वञ्चित भइरहेको छ।
3 लाखको कुरा
उसको अधिकार पायो त र त्यो संघीयता आयो त्यहाँ, किन आयो त्यसले चाहिँ नमानिरहेको छ? त्यही उदाहरण छ नि त। त्यो राज्य चाहिँ कति चाहिँ लाचार छ। हामीले जनताको राजनीतिक अधिकार हुँदाखेरि भोट हाल्न फाइदा छैन भन्दाखेरि चाहिँ नि हामीलाई प्रतिबन्ध लगाउने चाहिँ नि बलजसी चाहिँ नि द्वन्द्वतिर घटाउन खोज्ने, 2500 चाहिँ जनताले चाहिँ त्यहाँ चाहिँ नि सहज किसिमले चाहिँ राज्यलाई नकार्दाखेरि त्यो राज्य के हेरेर बसेको छ त?
भनेपछि तपाईँहरू चाहिँ यो संघीयता सफल हुन दिनुहुन्न।
होइन, यो संघीयता सफलै हुँदैन। त्यो संघीयता जनताको पक्ष छैन, उत्पीडित क्षेत्र जाति लिङ्गको पक्ष छैन, त यो कसरी सफल हुन्छ र? होला अहिले चाहिँ अहिले संघीयता भएको छ, तुलना अन्य चाहिँ प्रतिगामी खालको भन्दा केही तुलनात्मकमा त केही चाहिँ देखिएला त बाहिर हेर्दाखेरि छ कि त्यो प्रगतिशीलै होला कि भन्ने लाग्न सक्छ, तर चाहिँ त्यो त जनताको पक्षमा छैन नि त, त्यो त देखिहाल्यो नि त। म एउटै उदाहरणमा तपाईँ 3 लाख हेर्नुहोस्, अरू कुरा छैन यसमा।
भनेपछि यो संघीयता चाहिँ लाई फाल्ने कुरा तपाईँहरूको प्राथमिकताको विषय हो।
प्राथमिकताभित्र चाहिँ अब राजनीतिक अभियान चल्छ र यसले चाहिँ नि निश्चित कोर्स लगेपछि त्यो स्वतः अर्को चाहिँ उमा चाहिँ रूपान्तरण भइहाल्छ, अर्कोमा चाहिँ त्यो ट्रान्सफर्मेसनको कुराहरू आउँछन् यसमा।
अब यो संघीयतालाई उपलब्धि मानेको थियो, त्यो चाहिँ तपाईँले होइन भनेर भनिरहनु भएको छ। अब गणतन्त्र र धर्मनिरपेक्षताको बारेमा के धारणा हो त फेरि?
अनि गणतन्त्रको बारेमा त केही कुरा, गणतन्त्रबारे क्लियर कुरा छ हाम्रो। यो गणतन्त्र रियलमा चाहिँ यो चाहिँ गणतन्त्र आएको पनि छैन। अब धर्मनिरपेक्षता कुरा गर्नुहुन्छ तपाईँ, अब चाहिँ यहाँ सङ्घीयता तपाईँ कति ढोङ्गी छ, पाखण्डी छ यो व्यवस्था त नि। यहाँभित्रका पात्रहरू हेर्नु नि तपाईँ, सङ्घीयताको विरोध छ, धर्मनिरपेक्षताको विरोध गर्नेहरू छन्, पुरै संविधान नकार्नेहरू छन्, सँगसँगै बसेर गरेर के अरे चाहिँ हातेमालो गरेर हिँडिरहेका छन्। के हो यो कुरा? यो चरित्रगत रूपमा पनि यसलाई कन्डेम गर्ने कुराहरू, यसलाई चाहिँ खारेज गर्ने कुराहरू, यसलाई चाहिँ नैसियत गर्ने कुराहरू कहाँ आयो त? हिजोका चाहिँ कुख्यात प्रतिगमनकारीहरू चाहिँ आज हातेमालो गरेर चाहिँ कहिले एमालेको चाहिँ उमा कहाँ अँगालो हाल्न पुगेका छन्, कहिले माओवादीको उमा हालेका छन्, कहिले काङ्ग्रेसको उमा हालेका छन्। अनि के चाहिँ यिनीहरू चाहिँ के अरे चाहिँ प्रगतिशील छन् त यिनीहरू?
तपाईँहरूले साथ दिएर उनीहरूलाई हटाइदिए भइहाल्ने।
हामी त साथ दिन्छ। हामी समग्रमा यो चाहिँ यसले चाहिँ जनताको चाहिँ हित गर्दैन, यो जनताको पक्षमा छैन, यसलाई चाहिँ खारेज गर्नुपर्छ भनेर हामी राजनीतिक अभियान चाहिँ चलाउँछौँ होइन। अब यो राजनीतिक अभियान चलाउने क्रममा चाहिँ अब हामी प्रति लादिएको चाहिँ के अरे उद्दण्डहरू चाहिँ जुन छन् त्यसको विरुद्ध त अब चाहिँ प्रतिरोध पनि हुन सक्ने कुरा त छैन।
कार्कीज्यू, जस्तो तपाईँले यो कुरा गर्दा भुइँमा भएको टिप्न खोज्दा भाँडामा भएको पोखिने स्थिति पनि आउन सक्छ, यो गुम्न सक्ने स्थिति तपाईँहरूकै कारणले भयो भने के गर्नुहुन्छ?
हाम्रो कारणले हुँदैन। हाम्रो कारणले त देशलाई चाहिँ झन् एउटा समृद्ध बनाउँछ, देशलाई चाहिँ एउटा चाहिँ गति पैदा गर्छ, देशले चाहिँ अगाडि बढ्ने चाहिँ पाउँछ। यही सङ्घीयता यिनीहरूले ठिक हो भन्छन् भने यो सङ्घीयतालाई यो गर्नको लागि हाम्रो आन्दोलन जरुरी छ अहिले।
जस्तो
यो अहिले प्रतिगमनकारीहरू चाहिँ जो लागिरहेका छन् त्यसलाई धाराशायी बनाउनलाई हाम्रो आन्दोलन चाहिँ अनिवार्य छ।
यो गणतन्त्र र धर्मनिरपेक्षता बारेको धारणा चाहेको थिएँ मैले अघि यहाँसम्म।
होइन, गणतन्त्र र धर्मनिरपेक्षताबारे हाम्रो विरोध छैन, तर त्यो चाहिँ रियल अर्थमा चाहिँ नि त्यो चाहिँ एप्लाई हुन सक्नु पऱ्यो नि त। तपाईँ आज जो छ त्योसँग गठजोड देख्नुहुन्छ नि, तपाईँ एमाले गठजोड र चाहिँ मागे गठजोड, तपाईँ मधेसी के अरे काङ्ग्रेस र चाहिँ पञ्चहरूको गठजोड, उनीहरूको राजनीतिक चाहिँ उद्देश्य त्यहाँभित्र भएका उनीहरूका चाहिँ अगाडि बढ्ने चाहिँ जुन छ नि उनीहरूका विधान घोषणापत्रहरूमा हेर्नुहोस् त, गणतन्त्रको विरोध, धर्मनिरपेक्षताको विरोध, अन्य चाहिँ सङ्घीयताको सबै विरोध छ नि त त्यहाँ। तर पनि किन मिलिरहेका छन् भने यिनीहरू चाहिँ यो काल्पनिक रूपमा छ, यो जनताको पछि उनीहरूले वास्तविक चाहिँ उनीहरूले निर्णय गरेका छैनन्।
र उनीहरू यो जनतालाई झाँट छल गरिरहेछन् भन्ने कुरो त प्रमाणित हुन्छ नि।
तपाईँले चाहेको अहिलेका स्थितिमा के हो त कुरा भनिदिनु न।
हामीले त वैज्ञानिक समाजवादी सहितको चाहिँ एउटा चाहिँ अग्रगामी चाहिँ राज्य चाहेको हो र चाहिँ यहाँ चाहिँ त्यसलाई चाहिँ अब कम्युनिस्ट शासन भने पनि भयो, अब चाहिँ त्यसलाई चाहिँ त्यो चाहिँ हामीले चाहेको त्यो सर्वहारा वर्ग भन्ने हामीले सर्वहारा वर्ग भनिरहेको छैनौँ।
सर्वहारा वर्गको तपाईँहरूले भन्दै आउनुभएको अधिनायकत्व
हामी चाहिँ अहिले चाहिँ किसानदेखि चाहिँ मध्यम वर्गसम्मलाई जोडेर दलाल पुँजीवादको विरुद्ध हुने चाहिँ एक खालको चाहिँ एउटा चाहिँ क्रान्तिमा जनक्रान्ति मार्फत वैज्ञानिक समाजवाद स्थापना गर्ने हो र त्यो काल्पनिक समाजवादको कन्डेम गर्ने हो र उत्पीडित चाहिँ वर्ग क्षेत्र लिङ्गलाई चाहिँ पहिला चाहिँ समृद्ध बनाउँदै देशमा चाहिँ विकासको चाहिँ ढोका खोल्ने नै हो।
त्यो कसरी आउँछ,
यो त अब वर्ग सङ्घर्षलाई चाहिँ पहिलो केन्द्रमा राख्नै पर्छ। हेर्नुहोस्, वर्ग सङ्घर्ष बिना कुनै चिज आउँदैन।
त्यसको स्वरूप के हुन्छ उसो भए?
त्यो चाहिँ हामीले एकीकृत भनेका छौँ, त्यसलाई एकीकृत भनेका छौँ र सबै किसान र हिजोको जस्तो सर्वहारा गाउँ सर्वहारा वर्गको अन्यायको त्यो मात्रै कुरा गर्दाखेरि चाहिँ त्यो एउटा चाहिँ अलि अपुरो भयो र त्यसलाई सर्वहारा वर्गका साथसाथै मध्यम वर्गसँग जोडेर उनीहरूले चाहिँ यो आन्दोलन चाहिँ आफ्नो हो भन्ने खालको चाहिँ अपनत्व चाहिँ को चाहिँ महसुस गराउने हाम्रो यो आन्दोलनमा चाहिँ
मैले स्वरूपको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले शान्तिपूर्ण र हिंसात्मक भन्नुहुन्छ नि त, त्यसमध्ये के हो भन्नु खोजेको
होइन। यो शान्तिपूर्ण वर्ग सङ्घर्ष भन्दा साथै अब वर्ग सङ्घर्ष त अनिवार्य छ, अनिवार्य शर्त हो त्यो होइन। र पहिलो नम्बरमा हामीले यसलाई राजनीति अभियानद्वारा चाहिँ अगाडि बढाउनु पर्दछ र राज्यको चरित्र अनुसार चाहिँ यसलाई वर्ग सङ्घर्षको चाहिँ एउटा चाहिँ ऊबाट चाहिँ त्यसलाई अगाडि बढ्ने कुरा र वर्ग सङ्घर्ष त अनिवार्य छ। राज्य भनेको चाहिँ एउटा प्रतिगामी राज्यसँग लड्नको लागि वर्ग सङ्घर्ष बिना त सेना बिना त राज्य त त्यो गर्ने कुरा त आउँदैन नि त
भनेपछि तपाईँहरूले त्यही गरिरहनु भएको छ।
होइन। अहिले हाम्रो राजनीतिक अभियान छ, अब त्यही गर्नुभन्दा पनि अब हामी त्यो लक्ष्यसँग चाहिँ वर्गलाई चाहिँ अब केन्द्रमा राख्ने, उत्पीडित वर्गलाई केन्द्रमा राख्ने, उत्पीडित क्षेत्र जाति लिङ्गहरूलाई चाहिँ केन्द्रमा राख्ने र चाहिँ यो यथास्थितिवादी प्रतिगमनकारी खालको चाहिँ सोचहरूको विरुद्ध अगाडि बढ्ने।
तर तपाईँहरूका सोचहरू त हिंसात्मक रूपमा पनि प्रकट भयो नि त यो चुनावको नोमिनेसन पछि, नोमिनेसन लगत्तै र हिजोसम्म पनि।
हाम्रो अलिकति आक्रामक एउटा राजनीतिक शैली चाहिँ आक्रामक छ, आक्रामक भएको निश्चित हो होइन। तर हिंसात्मक अब यो होइन राज्यकै चाहिँ चरित्रको आधारमा चाहिँ यो राज्यको कुरा हो।
होइन, बम पड्किने कुरा त राज्यको चरित्र मात्रै भनेर के हो र? तपाईँको सोच पनि त प्रस्फुटन भएको हो त्यहाँ।
अब बम चाहिँ अब स्थानीय विशेष रूपमा चाहिँ अब कसरी पड्किएको छ त्यो त त्यो राज्यले पत्ता लगाउने कुरा हो होइन। राज्यले त्यसलाई चाहिँ व्यवस्थित गर्ला, कसले पड्काए बम भनेर चाहिँ निर्धारित गर्ला, त्यही अनुसारको चाहिँ नि राज्यले चाहिँ हामीलाई भन्नु पऱ्यो नि त। राज्यले चाहिँ बम तिमीहरूले पड्कायो भन्छ भने हामी प्रतिवाद गरौँला, तर चाहिँ हामीले त आफ्नो राजनीति अभियान चलाइरहेको छौँ
होइन, तपाईँले यहाँ चाहिँ राजनीतिक रूपले इमान्दारिता देखाइरहनु भएको छैन। त्यस्ता घटना तपाईँहरूले गरिरहनु भएको छ, तर त्यसमा चाहिँ जिम्मेवारी चाहिँ लिइरहनु भएको छैन।
होइन। जिम्मेवारी भनेर त हामी राजनीति अभियान चलाइरहेका छौँ, राजनीति अभियान चलाएका छौँ र उनीहरूले चाहिँ हामीलाई चाहिँ दमन जहाँ जहाँ गरेर भएका छन् त्यहाँ प्रतिवाद चाहिँ अब अलिकति सशक्त र अलिक आक्रामक रूपले भइरहेको छ। र यो बम पड्काउने भन्ने कुरो चाहिँ अब निश्चित रूपमा उनीहरूले भन्नु पऱ्यो नि त। हामीले चाहिँ भनिरहेको छौँ कि हाम्रो राजनीतिक अभियान यो हो, हामीलाई राजनीतिक रूपले सम्बोधन गर, अब देशले चाहिँ यो गति पाउँदैन भनिरहेको बेला उनीहरू प्रतिरोध उनीहरू दमनबाट चाहिँ हामीलाई त्यो जनतालाई चाहिँ गरेर खोज्छन् भनेपछि त अनि त्यहाँबाट जनताले प्रतिरोध त गरेका छन्। अब चाहिँ यहाँ चाहिँ अन्य कुरो त के गर्नु पर्यो? हामी अब युद्धमा गइरहेको छैनौँ, हामी राजनीति अभियानमा छौँ। राजनीति अभियानमा छौँ भनेपछि राज्यले बम पड्का माओवादी नेपाल कम्युनिस्ट पार्टीले दोष लगाउँछ भने त राज्यले प्रमाणित गरेर देखाउनु पऱ्यो नि त
तपाईँहरूका मान्छे पक्रिरहेछन्,
होइन। मान्छे त आज देख्नुहुन्छ 400-500 मान्छेहरू त तपाईँ गाउँको किसान घर जो हिँड्न सक्दैन। अब चाहिँ म अहिले गाउँ बसिरहेको छु नि, म भेट बसिरहेको छु नि सहरमा, म त एउटा जनवर्गीय सङ्गठन हेर्ने मान्छे हो नि, म किन जाने चाहिँ म चाहिँ अन्डरग्राउन्ड हो नि फेरि होइन। अब घरमा बसिरहेको छ, घरमा बसिरहेको मान्छेलाई उसले सोध्नु पऱ्यो मेरो भूमिका के थियो, मेरो भूमिकाको आधारमा भन्नु पऱ्यो नि मलाई चाहिँ गर्नुलाई त। मेरो भूमिका चाहिँ
तर राजनीति होइन, तपाईँले भनेको कुरा राजनीतिक कुरा होला होइन, अथवा व्यक्तिगत रूपमा म संलग्न थिइनँ भन्ने कुरा होला, तर घटनाक्रमहरूले ठिकै छ, तपाईँले पछि राजनीतिक रूपले जिम्मेवारी लिनु भएन भन्ने कुरा हो होइन? किन
राजनीतिक रूपले हामीले जिम्मेवारी लिएका छौँ, हामी राजनीतिक अभियान चलाइरहेका छौँ। त्यो अभियानमा चाहिँ दमन हो नि प्रतिरोध हुन्छ, हामीले यति कुरा भनेका छौँ। र त्यो प्रतिरोध अब आफ्नो किसिमले आफ्नो विशेषतामा, आफ्नो जिल्लाको परिवेशमा, आफ्नो स्थान विशेषमा प्रतिरोध चाहिँ हुने कुरा हो। अब त्यो प्रतिरोध त्यही प्रकारले भएको हुनसक्छ, तर राज्यले प्रमाणित गर्नु पऱ्यो। हामीले चाहिँ बम पड्काइरहेका छौँ अथवा नेपाल कम्युनिस्ट पार्टीले बम पड्काइरहेको छ, राज्यको दायित्व हो नि, उसले भन्नु पऱ्यो नि त। बम पड्किसकेपछि के गर्ने भनेर राज्यले भन्नु पऱ्यो नि त। उनीहरू युद्धमा गइसक्यो भने यो
त्यो भनिदिएपछि हामीलाई अझ सहिलो हुन्थ्यो भन्ने हो तपाईँको कुरा होइन?
त्यो त हो त, क्लियर भयो। हामी आफ्नो राजनीतिक अभियान
भन्न खोजेको चाहिँ यति गरिदिएपछि अब बम पड्कायो भनेर भनिदिएपछि अझ हामीलाई त्यो गर्न सहिलो हुन्थ्यो भन्ने होला।
होइन, त्यो गर्न सजिलो होइन। हामी बम पड्काउन चाहन्नौँ नि, राजनीतिक युद्ध त होइन नि हामी चाहेको त। हामीले त परिवर्तन चाहेको, आमूल परिवर्तन चाहेको, राजनीतिक रूपले त्यसलाई चाहिँ निकासको पूजा होस्। हामी त जिम्मेवार पूर्ण रूपले गइरहेको छ नि। हामी जिम्मेवार यो ठिक भएन है, हाम्रो एजेन्डा सम्बोधन भएन, हाम्रो एजेन्डा जनयुद्धले उठाएको, महान जनयुद्धले उठाएको एजेन्डा पुरा भएन। हामी शान्ति प्रक्रियाको एउटा पार्ट हौँ। त्यो हामी शान्तिपूर्ण आएकोलाई हामीलाई कमजोर नठानियोस्, हामीले चाहिँ त्यो चाहिँ सम्बोधन होस्। र यो सम्बोधन नभएपछि जो
हो, त्यसका लागि तपाईँहरूले अहिलेको सरकार र राजनीतिक दलहरूसँग ठ्याक्कै चाहेको के हो के?
होइन त्यही चाहेको, तिमीहरूले चाहिँ गल्ती गर्यौ, तिमीहरूले आत्मसमर्पण गर्यौ, महान जनयुद्धको एजेन्डा, जनताको एजेन्डाले तिमीहरूले तिलाञ्जली दियौ, तिमीहरू त्यसो यथास्थितिमा गयौ। त्यो यथास्थितिवादी सत्ताको विरुद्ध हामी छौँ, हामी अगाडि बढ्छौँ र एजेन्डा चाहिँ हामीले पुरा गर्छौँ। महान जनयुद्ध र जनताको एजेन्डा चाहिँ हामीले अगाडि बढ्छौँ।
होइन, त्यही त भनेको अहिलेको सरकारले राजनीतिक दलले के गर्यो भने सम्झौता वा सङ्घर्षको कुरा दुइटै स्वरूप हुन्छ नि त, होइन? के हो तपाईँहरूले चाहेको अहिलेको भर्खरै तपाईँले र हामीले कुरा गर्दै गर्दा?
होइन, यहाँ त निषेध गर्ने निषेधकारी सोच भयो नि त। चाहे त्यो चाहिँ त्यो वामपन्थीको नाममा होस्, चाहे त्यो लोकतान्त्रिकको नाममा होस् अथवा काङ्ग्रेसको के अरे पञ्चहरूको चाहिँ गठबन्धन होस्, यो चाहिँ निषेध गरेर जान सकिन्छ भन्ने सोच उनीहरूको त्यो मूर्खता गर्दैछन् तिनीहरूले।
वार्ता वा संवाद के चाहेको भन्न खोजेँ मैले।
वार्ता संवाद त हामी ढोका सधैँ खाली छ नि। हामी चाहिँ जनताको पक्षमा हुने कुरा हो त। हामीसँग वार्ता के, हामी चाहिँ युद्धकै बेला त वार्ता गरे हो, युद्धकै बेला त हामी राजा महाराजासँग वार्ता गरेर चाहिँ त्यहाँ पुग्या हो होइन। वार्ता नगर्ने भन्ने कुरा होइन। राज्यले यदि गति दिन्छ, राज्यले एउटा निकास पाउँछ भने वार्ताको विरोधिता छैन।
र अन्त्यमा तपाईँलाई लाग्दैन कतै न कतै नेपालका कम्युनिस्टहरू एउटा समयमा चाहिँ एउटा प्रगतिशील मुद्दाको नेतृत्व गर्ने र अर्को समयमा फेरि अब अस्थिरताको कारक पनि बन्ने, होइन? अब 17 सालको घटनापछि अब संसद पुनर्स्थापना कि संविधान सभा भन्ने गोलचक्कर भयो। त्यसपछि तपाईँले 36 37 जनमत सङ्ग्रहका बेला चाहिँ जनमत सङ्ग्रहका पक्षमा चाहिँ नलाग्ने जस्तो देखियो, होइन? फेरि बहुदल आयो, फेरि माओवादीले एउटा युद्ध सुरु गर्यो, अहिले फेरि संविधान बन्यो, फेरि तपाईँहरू चाहिँ त्यतातिर हुनुहुन्छ। छोटोमा भनिदिनु होला।
यो चाहिँ त अब निर्णायक बिन्दुसम्म नपुगुन्जेल, देशले निकास नपाउन्जेल, जब वर्गहरू समाजमा दुईवटा उत्पीडित वर्ग र उत्पीडकहरूको बिचको चाहिँ अन्त्य, त्यसको चाहिँ समाधान नभए त क्रान्ति निरन्तर जारी रहन्छ। यसमा चाहिँ त्यो कसैले मैले भनेर अहिले चाहिँ हामीले भनेर चाहिँ अहिले चाहिँ क्रान्ति रोकिने कुरा होइन। हामी रोके पनि अर्को अगाडि बढ्छ। त्यो उत्पीडित वर्गहरूले चाहिँ आफ्नो न्याय नपाउन्जेल त क्रान्ति त अगाडि बढिरहन्छ नि। त्यो त नेतृत्व त हाम्रा सचेत रूपले नेपाल कम्युनिस्ट पार्टीले गरिरहेको हो। तर त्यो निरन्तर क्रान्ति समाजमा जारी रहन्छ र त्यो निरन्तर क्रान्तिले नै समाजबाट चाहिँ अग्रगामी चाहिँ फर्को मार्छ र अन्तमा चाहिँ वर्गहरूले चाहिँ आफ्नो चाहिँ उन्मुक्ति चाहिँ पाएको महसुस नहुन्जेलसम्म क्रान्ति चाहिँ जारी रहन्छ।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद है, मलाई अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य मोहन कार्की। हामीले यो पार्टीले चुनावको विरोध किन गरिरहेको छ र उसका जुन गतिविधि छन् यी कता जान खोजेको भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। समय र विचारका लागि मोहन कार्कीज्यूलाई धेरै धेरै धन्यवाद। आजका लागि the news प्लसको निर्धारित समय सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक साथी भोला तिमिल्सिनासँगै म दिपेन्द्र कुमार बिदा माग्छु। नमस्कार।